नमस्कार दर्शक, आज हामी नेपाली राजनीतिका एक असल इमान्दार निष्ठावान राजनीतिज्ञ दमननाथ ढुङ्गानाको आज 83 वर्षको उमेरमा निधन भयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर कार्यक्रम सुरु गर्न चाहन्छु। दमननाथ ढुङ्गाना नेपाली राजनीतिमा निष्ठा, इमान्दार र लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग एकजना यो देशको मूर्धन्य व्यक्ति हुनुहुन्थ्यो। उहाँको निधनले संसदीय व्यवस्थालाई घाटा भएको छ। उहाँले 2048 सालमा चुनाव जितिसकेपछि जसरी सभामुख बन्नुभयो र सभामुख कसरी चलाउनुपर्छ, सभामुखको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा आज पनि सबै पक्षले सर्वस्वीकारेको व्यक्ति हो दमननाथ ढुङ्गाना। उहाँको भूमिका स्पष्ट थियो। उहाँले भन्नुभएको थियो, संसद भनेको प्रतिपक्षको हो, प्रतिपक्ष बिना संसद चल्न सक्दैन र संसदमा प्रतिपक्षको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने नजिर दमननाथ ढुङ्गानाले स्थापित गरिदिनु भयो। त्यसपछि सबैले त्यही बाटो अङ्गीकार गरे, कतिले गरे कतिले गरेनन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। त्यसैले आज हामी दमननाथ ढुङ्गानालाई किन सम्झन्छौँ र आउने पुस्ताले सयौँ वर्षसम्म दमननाथ ढुङ्गानाले संसदीय व्यवस्थामा सभामुखको भूमिका कस्तो हुन्छ भन्ने एउटा सन्देश दिएर जानुभएको छ। त्यसैले कसैले बिर्सन सक्दैन। म 62-63 सालको लोकतान्त्रिक आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हुनुहुन्थ्यो र संविधान सभाबाट संविधान ल्याउन त उहाँको महत्त्वपूर्ण भूमिका थियो। पूर्व सभामुख दमननाथ ढुङ्गानाको भूमिकाको कुरा गर्ने हो भने हाम्रो देशमा उहाँले खेलेका लोकतान्त्रिक आन्दोलनका योगदानको कुरा गर्दाखेरि र लोकतान्त्रिक आन्दोलनमा योगदान उहाँले कसरी दिनुभयो र माओवादीलाई शान्तिपूर्ण आन्दोलनमा ल्याउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका थियो र माओवादीलाई शान्ति प्रक्रियामा अगाडि बढाउन पनि उहाँले लगातार भूमिका निर्वाह गरिरहनु भयो र संविधान सभाबाट संविधान जारी गर्न पनि उहाँ संविधान सभाको सदस्य नभए पनि बाहिरै बसेर भए पनि उहाँले दबाब दिनुभयो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। उहाँको आज निधन भयो र चिकित्सकहरूको जानकारी अनुसार साँच्चीकै कुन रोगको कारणले उहाँको निधन भयो त? कलेजोको उपचार गर्ने क्रममा उहाँको निधन भएको छ। उहाँ कलेजोबाट पीडित हुनुहुन्थ्यो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त आज? र उहाँ वरिष्ठ अधिवक्ताको रूपमा पनि पेसामा पनि एकदम सफल व्यक्ति हुनुहुन्थ्यो र भोलि उहाँको अन्त्येष्टि हुँदैछ राजकीय सम्मानको साथ र उहाँको परिवारजनप्रति पनि म संवेदना व्यक्त गर्न चाहन्छु। भोलि सरकारले बिदा दिनुपर्छ भन्छु म। नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि 46 सालको जनआन्दोलनपछि उहाँ पहिलो सभामुख हो। त्यसभन्दा अगाडि 2015 सालमा कृष्णप्रसाद भट्टराई पहिलो सभामुख हुनुहुन्थ्यो। त्यसैले भोलि हाम्रा देशका सबै पक्षले उहाँलाई विशेष सम्मान दिनुपर्छ, राष्ट्रले, सबै पोलिटिकल पार्टीले। र म भन्छु, दमननाथ ढुङ्गाना हामी सबैको साझा व्यक्तित्व हुनुहुन्थ्यो देशको लागि। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको उहाँ नेता पनि हुनुहुन्थ्यो, तर कङ्ग्रेस पार्टीले उहाँको सम्मानमा के के गर्दैछ अहिलेसम्म बाहिर केही पनि आएको छैन। म धेरै चर्चा गर्न चाहन्न, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। आज देशमा यतिखेर शोक छ दमननाथ ढुङ्गानाको निधनले, तर पनि हामी राजनीतिक विषयवस्तुमा तपाईँलाई केही नयाँ सूचना दिन चाहन्छौँ। उपनिर्वाचनको लागि उम्मेदवारको मनोनयन दर्ता सम्पन्न भएको सबैभन्दा बढी महत्त्वपूर्ण मानिएको किर्तिपुर नगरपालिकाको मेयरमा 20 जनाको उम्मेदवारी छ। को को छन् त उम्मेदवार? काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट, राप्रपाबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट को को छन्? स्वतन्त्र को को छन्? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र साँच्चीकै देशभरिको अवस्थाको बारेमा म बताउन चाहन्छु। कुन वडामा, कुन गाउँपालिकामा, कुन नगरपालिकामा निर्वाचन भइराखेको छ तपाईँहरू सबलाई थाहा छ। त्यसैले आजको कार्यक्रममा हामी उम्मेदवारी त तय भएको छ, मनोनयन पनि भएको छ, अब सबैको ध्यान निर्वाचनतिर केन्द्रित छ, उपनिर्वाचनतिर। र उपनिर्वाचनमा शान्ति सुरक्षाको बारेमा पनि सरकारले विशेष व्यवस्थापन गरेको छ र देशभरि परिचालित छन् प्रहरीहरू। कति? 7200 प्रहरी परिचालन गर्नुपर्ने अवस्था छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आजैबाट आचार संहिता पनि लागू भएको छ। यसपटकको उपनिर्वाचनले एउटा सन्देश दिनेछ दलहरूलाई। तपाईँहरू सबलाई थाहा छ के सन्देश दिनेछ। दलहरू कति पानीमा छन्, कसको कति शक्ति छ, को बलियो छ, काङ्ग्रेस एमाले गठबन्धन बलियो कि प्रतिपक्ष गठबन्धन बलियो, प्रचण्ड बलियो। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उम्मेदवारी परेको छ। कतिपय ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारलाई मार्ने धम्की आयो भनेर पनि अन्तिम बेलामा आएर उनीहरूले नाम सार्वजनिक गरेका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर यो निर्वाचन शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल सबैको लागि अग्नि परीक्षा हो। जनता कता छन्, कसको पक्षमा छन्, यो निर्वाचनले केही सन्देश दिन सक्छ। हामी यसबारेमा धेरै चर्चा नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डिआइजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीबाट पनि रकम अपचलन गरेको आरोप छ। करोडौँ रुपियाँ अपचलन भएको छ। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु छन् हामीसँग। हामी सहकारी ठगी प्रकरणको कुरा गर्दाखेरि साना तिना ठुला सबै पोलिटिकल पार्टीका नेताहरूलाई अब अनुसन्धान गर्नै पर्छ। को दोषी छन् अनुसन्धान गरेर कारवाही गर्नुपर्छ। त्यसमा सरकारले कुनै पनि सम्झौता गर्न मिल्दैन। काङ्ग्रेस एमाले आफ्नो नेतालाई बचाउन मिल्दैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले अब दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। देशभरि आन्दोलन गर्ने रे राजनीतिक प्रतिशोधको आधारमा पार्टी सभापतिलाई हिरासतमा राख्ने काम भएको पार्टीको आरोप छ। र बाहिर राखेर, हिरासत बाहिरै राखेर अनुसन्धान गर्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। देशमा भएका भ्रष्टाचारको काण्डको बारेमा, व्यथितिको बारेमा, अर्थतन्त्रमा देखिएको सङ्कटको बारेमा, संविधान संशोधन लगायत सबै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब एजेन्डा बनाउनु भएको छ, आन्दोलनको एजेन्डा। हामी केही समयको विश्रामपछि आउनेछौँ।